यहाँ हेर्न सक्नुहुन्छ your PayPal account is verified भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ you are now a verified PayPal user. In addition to increase security, buyers and sellers value your verified status because of it indicates you have passed PayPal security check भनेको छ।
केही समय पहिले मैले एउटा भिडियो बनाएको थिएँ जसमा तपाईलाई नेपालमै बसेर नेपालकै नम्बरलाई प्रयोग गरेर सजिलैसँग हामीले कसरी आफ्नो पेपल एकाउन्ट क्रिएट गर्न सकिन्छ सम्पूर्ण प्रोसेस सिकाएको थिएँ। धेरै साथीहरूले त्यो भिडियो हेरेर आफ्नो एकाउन्ट पनि क्रिएट गर्नुभएको छ। तपाईले अहिलेसम्म क्रिएट गर्नुभएको छैन भने माथि आई आइकन आएको छ, त्यहाँ गएर हेरेर तपाईले पनि आफ्नो आइडी क्रिएट गर्नुहोला। तर धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभयो कि आफ्नो पेपल एकाउन्ट भेरिफाइड छ कि छैन, इन्टरनेसनली त्यसमा पेमेन्ट रिसिभ गर्न र ट्रान्सफर गर्न सकिन्छ कि सकिन्न, त्यो कुरा हामीले कसरी पत्ता लगाउने भनेर कमेन्ट गरिराख्नु भएको छ। आज मैले तपाईलाई एउटा तरिका सिकाउन गइरहेको छु जसलाई प्रयोग गरेर सजिलैसँग तपाईले आफ्नो पेपल एकाउन्ट इन्टरनेसनली भेरिफाइड छ कि छैन सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब वास्तवमा हामीले यो सम्पूर्ण कुरा जान्नको लागि कम्प्युटर अथवा आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। अब लागौँ डाइरेक्टली क्रोम ब्राउजरमा र जानौँ कि कसरी हामीले आफ्नो पेपल एकाउन्टलाई भेरिफाइड छ कि छैन चेक गर्न सकिन्छ।
ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईँलाई जुन मैले प्रोसेस अहिले बताउन गइरहेको छु त्यो तपाईँले आफ्नो मोबाइलमा पनि चेक गर्न सक्नुहुन्छ। मोबाइलमा चेक गर्दाखेरि क्रोममा गएर डेस्कटप साइटलाई अन गर्नुहोला। अब जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु कि मेरो पेपल एकाउन्ट फुल्ली भेरिफाइड छ कि छैन, जस्ट मैले क्रोम ब्राउजरमा टच गरेँ। यहाँ टच गरिसकेपछि माथि हामीले पेपल भनेर लेख्नुपर्ने हुन्छ। पेपल लेखेर हामीले इन्टर गरिदिनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ मेरो पेपल ब्यालेन्स पनि यहाँ देखाइरहेको छ र मैले आफ्नो पेपल एकाउन्टलाई लगातार प्रयोग गरिरहेको छु। यता हेर्न सक्नुहुन्छ तपाईँले विभिन्न पेमेन्ट मैले लगातार यहाँ कति धेरै पेमेन्ट गरिसकेको छु। त्यस हिसाबले पनि बुझ्न सक्नुहुन्छ मैले एकदमै तपाईँलाई जुन तरिका सिकाएको छु पहिले त्यो तरिका एकदम जेन्युन तरिका हो र त्यसबाट तपाईँले आफ्नो पेपल एकाउन्टलाई लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा हामीले आफ्नो एकाउन्ट फुल्ली भेरिफाइड छ कि नै चेक गर्नको लागि मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, तपाईँले त्यही लिङ्कमा टच गर्नुहोला। त्यो लिङ्कमा टच गरिसकेपछि तपाईँ अर्को एउटा पेजमा आउनुहुन्छ जसमा तपाईँले आफ्नो आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। तर मेरो आइडी लगइन भइसकेको हुनाले मैले लगइन गर्नु पर्दैन। यति त्यो लिङ्क राखेर जस्ट इन्टर गरिदिनु भयो भने अटोमेटिकली तपाईँको चेक हुन्छ कि भेरिफाइड छ कि नै भनेर। यहाँ हेर्न सक्नुहुन्छ your PayPal account is verified भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ you are now a verified PayPal user. In addition to increase security, buyers and sellers value your verified status because of it indicates you have passed PayPal security check भनेको छ। यसको अर्थ तपाईँको जुन एकाउन्ट छ भेरिफाइड भएको छ। तर साथीहरू, मैले अस्ति सिकाएको जुन तपाईँलाई पेपल एकाउन्ट बनाउन सिकाएको थिएँ त्यो एकाउन्ट तपाईँको भेरिफाइड नभएको देखाउन सक्छ। कारण त्यसको पनि छ जसलाई बुझ्नुहोस् तपाईँले। जस्तै मैले तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर मेरो जुन यहाँ पेपल ब्यालेन्स देखाइरहेको छ यसमा तिनवटा डटमा टच गरेर गो टु मनी पेजमा गएपछि यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स र मेरो मास्टर कार्ड यहाँ लिङ्क छ। यहाँ हेर्न सक्नुहुन्छ मास्टर कार्ड लिङ्क भएको छ। तर तपाईँको मास्टर कार्ड लिङ्क छैन भने त्यस्तो अवस्थामा तपाईँको पेपल एकाउन्ट भेरिफाइड हुँदैन। त्यसकारणले मास्टर कार्ड एड गर्न एकदमै जरुरी छ कि ब्याङ्क एड भएको हुन पर्यो कि मास्टर कार्ड। ब्याङ्क एड गर्न हामीले सक्दैनौँ, त्यसकारणले मास्टर कार्ड तपाईँसँग हुन जरुरी छ। मास्टर कार्ड छ भने मात्रै तपाईँको एकाउन्ट फुल्ली भेरिफाइड देखाउँछ। तपाईँलाई मैले अर्को एउटा एकाउन्ट देखाउँछु जुन फुल्ली भेरिफाइड छैन। जस्तै यहाँ गएर मैले त्यही एड्रेस राखेँ, इन्टर गराइदिन्छु। आइडी र पासवर्ड मागेको छ, मैले आइडी पासवर्ड राखेर लगइन गराइदिएँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू के भन्यो, भेरिफाई your PayPal account भनेको छ। Your PayPal account is unverified, this means that you have not yet complete your enrollment in the expanded use program भनेको छ। भनेपछि हामीले आफ्नो भेरिफिकेसन गर्न जरुरी छ भनेको छ।
यसको अर्थ तपाईँले आफ्नो कार्ड जुन छ पेपल एकाउन्टमा जोड्न जरुरी छ। यदि तपाईँले पेपल एकाउन्टमा कार्ड जोडिदिनु भयो भने मास्टर कार्ड, त्यस्तो अवस्थामा तपाईँको एकाउन्ट फुल्ली भेरिफाइड हुन्छ। अब यो मेरो एकाउन्ट फुल्ली भेरिफाइड छैन, तर पनि मैले यसबाट पैसा ट्रान्सफर गर्न सक्छु कि सक्दिनँ त्यो कुरा हेरौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, मेरो जुन यो एकाउन्ट मैले तपाईँलाई बनाउन सिकाएको थिएँ, यसमा तपाईँले हेर्न सक्नुहुन्छ मैले आफ्नो एकाउन्टमा कुनै पनि कार्ड एड गरेको छैन। यहाँ तपाईँलाई देखाउन पनि चाहन्छु। हेर्न सक्नुहुन्छ कुनै पनि कार्ड यसमा एड भएको छैन अहिलेसम्म, तर पनि मैले मनी भने रिसिभ गर्न सकिरहेको छु। हेर्न सक्नुहुन्छ मैले मनी रिसिभ गरेको छु र केही समय पहिले मैले ट्रान्सफर गरेर देखाउँदाखेरि यो मनी यहाँ ट्रान्सफर गरेको थिएँ। त्यसैले गर्दा यस कुरामा ढुक्क हुन सकिन्छ, हामीले कार्ड एड नगरे तापनि आफ्नो पेपल एकाउन्टमा मनी भने ट्रान्सफर गर्न सकिन्छ। यहाँ मनी होल्ड भएर बसिरहेको हुन्छ। अब मैले तपाईँलाई देखाउन चाहन्छु कि यसबाट हामीले पैसा पठाउन सकिन्छ कि सकिँदैन। मेरो जुन अर्को एकाउन्ट छ त्यसमा जस्ट यसमा टच गरिदिन्छु। ट्रान्सफर मनीमा टच गरेपछि हेर्न सक्नुहुन्छ अटोमेटिकली भनेको छ link a debit card or bank भनेको छ। अब तपाईँलाई यो बेलामा बेफाइदा हुन्छ जब तपाईँले आफ्नो खातामा पैसा राख्नुभएको छ र त्यसलाई कसैलाई ट्रान्सफर गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्न, किनभने तपाईँले सबभन्दा पहिले एउटा ब्याङ्कलाई लिङ्क गर्न जरुरी छ वा तपाईँले debit card, master card add गर्न जरुरी छ। यदि तपाईँले यो सम्पूर्ण काम गर्नुभयो भने बल्ल मात्रै तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले मनीलाई आफ्नो पेपल एकाउन्टमा ल्याउन सक्नुहुन्छ, जहाँबाट पनि कसैले पठाएको मनीलाई आफ्नो एकाउन्टमा ल्याउन सक्नुहुन्छ, तर पठाउन भने सक्नुहुन्न। त्यसलाई पठाउनको लागि तपाईँले फुल्ली भेरिफाइड गराउनु पर्ने हुन्छ। त्यसको लागि मैले तरिका बताइसकेको छु। चेक कसरी गर्ने त्यो लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसैको आधारमा तपाईँले आफ्नो पेपल एकाउन्ट फुल्ली भेरिफाइड छ कि छैन सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको एकाउन्ट भेरिफाइड छैन भने यस्तो तरिकाले देखाउँछ, तर टेन्सन लिनु पर्दैन, किनभने तपाईँले आफ्नो मास्टर कार्ड एड गरिदिनु होला। त्यसपछि तपाईँको पेपल एकाउन्ट फुल्ली भेरिफाइड हुन्छ। त्यसपछि आएर फेरि चेक गरेर हेर्नु होला, तपाईँलाई तपाईँको एकाउन्ट फुल्ली भेरिफाइड भएको देखाउनेछ, यस्तो तरिकाको देखाउनेछ फुल्ली भेरिफाइड भएको। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई यो मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाबाट सजिलैसँग हामीले जुन एउटा पेपल एकाउन्ट क्रिएट गरेका छौँ त्यो पेपल एकाउन्ट अथवा तपाईँले कुनै पनि बेलामा पेपल एकाउन्ट क्रिएट गर्नुभएको थियो भने त्यो एकाउन्ट भेरिफाइड पेपल एकाउन्ट छ कि छैन सजिलैसँग पत्ता लगाउन सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग चेकआउट गर्नुभएको छ। यदि चेकआउट गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र तलपट्टि कमेन्ट सेक्सनमा कमेन्टमा राखिदिनु होला कि तपाईँको एकाउन्ट भेरिफाइड देखायो कि अनभेरिफाइड देखायो, त्यो कुरा पनि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराइदिनु भएको छ भने प्लिज साथीहरू धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।